नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यो लोकसेवा अपडेट्स युट्युब च्यानलमा। यस च्यानल मार्फत हामीहरूले लोकसेवा आयोगको विभिन्न परीक्षाहरूको लागि अति उपयोगी सामग्रीहरू लिएर आउने गरेका छौँ। आजको यस भिडियोमा हामीले लोकसेवाका विभिन्न परीक्षाहरूमा सोधिरहने नेपालको भूगोल सम्बन्धी विभिन्न 100वटा सामान्य ज्ञानहरूको प्रश्नोत्तर लिएर आएका छौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले राख्ने हरेक भिडियोहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहोस्। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। प्रश्न नम्बर 1, नेपालको प्रामाणिक समय निर्धारणका लागि आधार मानिएको गौरीशंकर हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर 7134 मिटर। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो लालीगुराँस नेपालको कुन ठाउँमा फुल्ने गर्दछ? यसको सही उत्तर इलाम जिल्लाको बुधबारेमा। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, भोट अथवा तिब्बतमा मूल भएका नेपालका नदीहरू पूर्वदेखि पश्चिम क्रममा मिलाउनुहोस्। सही उत्तर रहेको छ तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली, कर्णाली। प्रश्न नम्बर 4 मा छायानाथ दह र ऋणमोक्ष दह नेपालको कुन जिल्लामा पर्दछ? सही उत्तर मुगु जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 5 मा मानव निर्मित नेपालको सबैभन्दा ठूलो ताल कुन हो? इन्द्र सरोवर, जुन मकवानपुर जिल्लामा रहेको छ, यो मानव निर्मित नेपालको सबैभन्दा ठूलो ताल हो। प्रश्न नम्बर 6, मुस्ताङका राजाको ग्रीष्म निवासलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ट्रेकर। मुस्ताङका राजाको ग्रीष्म निवासलाई ट्रेकर भनिन्छ। त्यस्तै प्रश्न नम्बर 7 मा नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ? नेपालको जिरो इनर्जी हाउस ललितपुर जिल्लामा रहेको छ। सही उत्तर हो ललितपुर। प्रश्न नम्बर 8, हाल नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ अथवा ढाकेको छ भनौँ? सही उत्तर 44.74%। प्रश्न नम्बर 9, पाता मेला झापाका सतार जातिले मनाउँछन् भने चतुर्भुज मेला कुन जिल्लामा मनाइन्छ? यसको सही उत्तर रहेको छ रोल्पा जिल्ला। चतुर्भुज मेला रोल्पा जिल्लामा मनाइन्छ। प्रश्न नम्बर 10, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुनका लागि कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्दछ? सही उत्तर 5 लाख स्थायी बासिन्दा। प्रश्न नम्बर 11, भित्री मधेसका जिल्लाहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्। भित्री मधेसमा 7वटा जिल्ला रहेका छन्: उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। प्रश्न नम्बर 12, देशमरु झ्या नेपालको कुन ठाउँमा पर्दछ? यसको सही उत्तर रहेको छ याटखा टोल, काठमाडौँ। प्रश्न नम्बर 13, बराबर क्षेत्रफल भएका नेपालका दुईवटा नगरपालिकाहरू कुन कुन हुन्? यसको सही उत्तर बनेपा नगरपालिका र धुलीखेल नगरपालिका, दुवैको क्षेत्रफल चाहिँ 55 वर्ग किलोमिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 14, नेपालको संविधान अनुसार हाल नेपालमा कतिवटा सरकारहरू रहेका छन्? नेपालको संविधान अनुसार हाल नेपालमा 761वटा सरकार छन्, जसमध्ये 753 स्थानीय सरकार, 7 प्रदेश सरकार र 1 सङ्घीय सरकार। प्रश्न नम्बर 15, 12 बन्ड 18 खण्ड भनी नेपालको कुन क्षेत्रलाई चिनिन्छ? यसको सही उत्तर रामारोशन क्षेत्र अछाम जिल्लामा पर्दछ। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा सबैभन्दा बढी वजनका माछाहरू कुन तालमा पाइन्छ अथवा सबैभन्दा बढी वेट भएका माछाहरू कुन तालमा पाइन्छन्? सही उत्तर जगदीशपुर ताल, यो कपिलवस्तु जिल्लामा रहेको छ। प्रश्न नम्बर 17, उत्तर वाहिनी नदी भनेर ललितपुर जिल्लाको कर्मनाशालाई चिनिन्छ भने उत्तर गङ्गा नदी भनी कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर हो सानो भेरी। प्रश्न नम्बर 18, सगरमाथा विश्वको उच्च शिखर भनी पत्ता लाग्नु पूर्व कुन शिखरलाई विश्वको उच्च शिखर मान्ने गरिएको थियो? यसको सही उत्तर चिम्बोराजो। यो इक्वेडरमा छ र यसको उचाइ 6310 मिटर रहेको छ। प्रश्न नम्बर 19, अन्नपूर्ण हिमालको सर्वप्रथम सफल आरोहण गर्ने दल कुन हो? यसको सही उत्तर रहेको छ फ्रेन्च दल। प्रश्न नम्बर 20, सुर्खेत जिल्लाको पुरानो नाम के हो? सुर्खेत जिल्लालाई अथवा पहिले के भनिन्थ्यो, पुरानो नाम के हो? यसको सही उत्तर हो गोदामचौर। सुर्खेतलाई पहिले गोदामचौर भनिने रहेछ। प्रश्न नम्बर 21, सगरमाथाका प्रेमवाद प्रश्न नम्बर 25, महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू कुन कुन हुन्? महेन्द्र राजमार्गले पहाडका दुईवटा जिल्ला मात्र छुन्छन्, ती हुन् मकवानपुर र अर्घाखाँची। प्रश्न नम्बर 26, स्काई ट्रेल नामले चिनिने पदमार्ग जुन एउटा लोकप्रिय पदमार्ग हो, यो कुन जिल्लामा रहेको छ? सही उत्तर हो धादिङ जिल्ला। धादिङ जिल्लामा स्काई ट्रेल नामको पदमार्ग रहेको छ, ट्रेकिङ मार्ग, ट्रेकिङ रुट। प्रश्न नम्बर 27 मा प्रसिद्ध ग्वाले केदारधाम नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो बैतडी जिल्ला। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, चुरे पर्वतको सबैभन्दा अग्लो पर्वत कुन हो? कति उचाइको छ र कुन जिल्लामा रहेको छ? चुरे पर्वतको सबैभन्दा अग्लो पर्वत गार्बा पर्वत हो। यो 1872 मिटर उचाइको छ, जुन कैलाली जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 29, नेपाल एसिया महादेशको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो? आठौँ ठुलो एसियाको आठौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो नेपाल एसियाको। प्रश्न नम्बर 30, नेपालको सिमानाको सबैभन्दा पूर्वी बिन्दु कुन हो? अर्थात् नेपालको सबैभन्दा पूर्वी बिन्दु भनौँ। यसको सही उत्तर हो लेलेप, जुन ताप्लेजुङ जिल्लामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 31 मा नेपालको सिमानाको सबैभन्दा पश्चिमी बिन्दु कुन हो? नेपालको पश्चिमी बिन्दु दोधारा गाविस हो। पहिला दोधारा गाविस थियो, अहिले दोधारा भनिन्छ। कञ्चनपुर जिल्लामा रहेको छ। दोधारा चाँदनी एउटै भएको छ अहिले। प्रश्न नम्बर 32, नेपालको सिमानाको सबैभन्दा उत्तरी बिन्दु कुन हो? यो हुम्ला जिल्लामा रहेको छ, च्याङ्ला भन्ज्याङ अथवा च्याङ्ला मात्रै पनि भनिन्छ, जुन नेपालको सबैभन्दा उत्तरी बिन्दु हो। प्रश्न नम्बर 33, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन हो? नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोधावरी भन्ने ठाउँ हो, लोधावरी झापा। प्रश्न नम्बर 34, सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल कति रहेको थियो? सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। प्रश्न नम्बर 35, नेपालको सबैभन्दा नजिकमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो? नेपालको सबैभन्दा नजिकमा रहेको देश चाहिँ बङ्गलादेश हो भने राजधानी चाहिँ थिम्पू भुटानको राजधानी हो, जुन 400 किलोमिटर टाढा छ नेपालको सिमानाबाट। प्रश्न नम्बर 36, नेपालको सबैभन्दा कम उचाइमा रहेको हिमरेखा कहाँ पर्दछ? सामान्यतया हिमरेखा 5000 मिटरको हुन्छ, तर यो कम उचाइमा रहेको रूपनाला जुन गोर्खा जिल्लामा छ र 4500 मिटरको उचाइमा छ। प्रश्न नम्बर 37, नेपाल जलवायु परिवर्तन सम्बन्धी जोखिमको दृष्टिकोणबाट विश्वको कतिौँ स्थानमा पर्दछ? नेपाल यस्तो जोखिमको हिसाबले चौथो स्थानमा पर्दछ।
त्यस्तै प्रश्न नम्बर 38, नेपालको कास्कीको लुम्लेपछि सबैभन्दा धेरै वर्षा हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ कास्कीको लुम्ले हो र त्यसपछिको अर्को वर्षा हुने ठाउँ भनेको सङ्खुवासभा जिल्लामा हो। सङ्खुवासभा जिल्ला दोस्रो नम्बरमा पर्दछ। प्रश्न नम्बर 39, जैतुन खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? जैतुन खेतीका लागि प्रसिद्ध जिल्ला बाजुरा हो। बाजुरा जिल्लामा जैतुन खेती गर्ने गरिएको छ। प्रश्न नम्बर 40, नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? नेपाल उपत्यकाहरूको देश हो। यसमध्ये सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका हो, जुन 1000 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 41, नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ बङ्गलादेश, जुन नेपालबाट 27 किलोमिटरको दूरीमा रहेको छ। नेपाल र बङ्गलादेशको न्यूनतम दूरी 27 किलोमिटर हो। चीन र भारत दुवै राष्ट्रलाई छुने नेपालका जिल्लाहरू कुन कुन हुन्? दुवै राष्ट्रलाई छुने नेपालका जिल्ला दुईटा छन्, ताप्लेजुङ र दार्चुला। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ प्रश्न, केदारनाथको शिर मानिने डोलेश्वर महादेवको मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? केदारनाथको शिर मानिने जुन डोलेश्वर महादेवको मन्दिर छ यो भक्तपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 44, रामसरमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये क्षेत्रफलका दृष्टिले सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो? माईपोखरी इलाम, जसको क्षेत्रफल रहेको छ 90 हेक्टर मात्रै। प्रश्न नम्बर 45, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? कालीगण्डकी नदी हो, जसमा शालिग्राम प्रशस्त मात्रामा पाइन्छ। प्रश्न नम्बर 46, रिग्मताल भनी नेपालको कुन ताललाई चिनिन्छ? यसको सही उत्तर हो सेफोक्सुण्डो ताल, जुन डोल्पा जिल्लामा रहेको छ। प्रश्न नम्बर 47, महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? जुन हाम्रो पूर्व पश्चिम राजमार्ग छ त्यो राजमार्गले नछुने तराईको एकमात्र जिल्ला पर्सा जिल्ला हो। सही उत्तर पर्सा जिल्ला। प्रश्न नम्बर 48, चिया क्षेत्र घोषणा गरिएका नेपालका 5 जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर हो झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। 5वटा जिल्लाहरू चिया क्षेत्रका रूपमा घोषणा गरिएका छन्। प्रश्न नम्बर 49, बसन्ता जैविक मार्ग कुन जिल्लामा पर्दछ? यो वन्यजन्तुलाई हिँड्नको लागि सजिलो होस् भनी बनाइएको मार्ग हो। यो कैलाली जिल्लामा पर्दछ बसन्ता जैविक मार्ग। ब्यारेजको कुल लम्बाइ कति रहेको छ? यसको लम्बाइ रहेको छ 3770 फिट, 3770 फिट। प्रश्न नम्बर 52, रूपा ताल र बेगनास ताललाई कुन डाँडाले छुट्याएको छ? यसको सही उत्तर हो पचभैया डाँडा, यसलाई सुन्दरी डाँडा पनि भनिन्छ। प्रश्न नम्बर 53, टुर्मालिन नामक खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ? यो टुर्मालिन पाइने नेपालको एकमात्र जिल्ला हो सङ्खुवासभा र सङ्खुवासभाको ह्याकुलेमा पाइन्छ। प्रश्न नम्बर 54, सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? जुन सगरमाथाको टुप्पो रहेको हुन्छ, टुप्पोमा कति क्षेत्रफल छ? सही उत्तर हो 7 वर्ग मिटर। प्रश्न नम्बर 55 मा रहेको छ, माछापुच्छ्रे हिमाल आरोहण कहिलेदेखि निषेध गरिएको? अर्थात् माछापुच्छ्रे हिमालमा आरोहण कहिलेदेखि बन्द गरिएको? सही उत्तर हो 2020 फागुन 5 गतेदेखि। प्रश्न नम्बर 56, मुक्तिधारा र पाताल गङ्गाको जल कालीगण्डकीमा मिसिएको स्थानलाई के भनेर चिनिन्छ? यो परिचित ठाउँ हो कागबेनी। प्रश्न नम्बर 57, सगरमाथा आरोहीहरूको गाउँ भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? बेदिङ गाउँ, जुन दोलखा जिल्लामा रहेको छ।
त्यस्तै 58 नम्बर प्रश्न, विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती कुन हो? नेपालको सबैभन्दा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती डोल्पा जिल्लाको छार्काभोट ताराप गाउँ हो। त्यस्तै प्रश्न नम्बर 59 मा रहेको छ, नेपालको प्रामाणिक समय कहिलेदेखि लागू भएको हो? ग्रिनविच मिन टाइमलाई आधार मानी प्रामाणिक समय निर्धारण गरिएको थियो, जुन 2041 साल वैशाख 1 गतेदेखि लागू गरिएको थियो। प्रश्न नम्बर 60, नेपालको सिमानासँग भारतका कतिवटा प्रदेशका सिमानाहरू जोडिएको छ? यसको सही उत्तर रहेको छ 5वटा, सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड। यी 5वटा प्रदेश नेपालसँग सिमाना जोडिएका छन्। सुखानी हत्याकाण्ड नेपालको कुन जिल्लामा घटेको घटना हो? यो सुखानी हत्याकाण्ड चर्चित हत्याकाण्ड हो। यसको सही उत्तर हो झापा। झापा जिल्लामा सुखानी हत्याकाण्ड घटेको थियो। प्रश्न नम्बर 62, लिखु नदीको उद्गम स्थल कुन हिमाल हो? यसको सही उत्तर हो रोल्पालिङ। रोल्पालिङबाट लिखु नदीको उत्पत्ति भएको हो। त्यस्तै प्रश्न नम्बर 63, विश्वको सर्वाधिक उचाइमा फुल्ने फुल कुन हो? यसको सही उत्तर रहेको छ स्टेलरिया डिकम्बेन्स। यो मकालु हिमालको आसपासमा 6135 मिटरको उचाइमा फुल्ने गर्दछ। प्रश्न नम्बर 64, सगरमाथालाई 15 चुली भनी नामाकरण गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो राधानाथ सिकन्दर। यिनी भारतका हुन्। प्रश्न नम्बर 65, जुङ्गा भएको एकमात्र महादेवको मन्दिर कुन हो? नेपालमा एउटा मात्रै मन्दिर छ यस्तो, जुन खड्गेश्वर महादेवको मूर्ति छ, बागेश्वरी मन्दिर भनिन्छ र यो बाँके जिल्लामा रहेको छ। प्रश्न नम्बर 66, अछाम जिल्लामा रहेको रामारोशन क्षेत्रको जल सञ्चय भई बनेको खोला कुन हो? यसको सही उत्तर रहेको छ कैलाश खोला। प्रश्न नम्बर 67, इम्जा हिमनदी कुन जिल्लामा रहेको छ? इम्जा नामक हिमनदी, यसको सही उत्तर हो सोलुखुम्बु जिल्ला। प्रश्न नम्बर 68, खेतीका लागि कति पिएच स्केलको माटो उपयुक्त हुन्छ? यसको सही उत्तर हो 6 देखि 8 पिएच स्केल, जसमा खेती गर्नको लागि उपयुक्त माटो मानिन्छ। प्रश्न नम्बर 69, सबैभन्दा धेरै वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? यसको सही उत्तर हो पोखरा महानगरपालिका। प्रश्न नम्बर 70, नेपालको प्रामाणिक समय कति डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ? सही उत्तर हो 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, जसले गौरीशङ्कर हिमाललाई काटेर गएको छ। प्रश्न नम्बर 71, क्षेत्रफलका आधारमा सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? यसको सही उत्तर हो कृष्णसार संरक्षण क्षेत्र र यसको क्षेत्रफल रहेको छ 5.95 वर्ग किलोमिटर। प्रश्न नम्बर 72, नेपालको उत्तर भागमा रहेको हिमालय पर्वत कुन प्रकारको पहाड हो? मोरदार पहाड। प्रश्न नम्बर 73, नेपालको पहिलो नहरको रूपमा चिनिएको चन्द्र नहर कुन जिल्लामा कार्यान्वयन गरिएको छ? सही उत्तर हो सप्तरी। प्रश्न नम्बर 74, मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? मर्स्याङ्दी नदीलाई शीतप्रभा भनिन्थ्यो, पौराणिक नाम शीतप्रभा हो। प्रश्न नम्बर 75, केसर ए हिन्द नामक रङ्गी बिरङ्गी सुन्दर पुतली नेपालको कुन ठाउँमा पाइन्छ? सही उत्तर हो गोदावरी क्षेत्र ललितपुरमा। प्रश्न नम्बर 76, हिमनदी बगेको ठाउँमा बनेको सानो कुवा जस्तो गहिरो खाल्डोलाई के भनिन्छ? यसको सही उत्तर हो खारपोस। प्रश्न नम्बर 77, श्रृङ्गी हिमाल कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ गोर्खा जिल्ला। गोर्खा जिल्लामा श्रृङ्गी हिमाल रहेको छ।
अर्को प्रश्न, नेपालभित्र सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? सही उत्तर हो दुधकोशी। प्रश्न नम्बर 79, नेपालको नदीहरू हुँदै बगेर गएको माटोबाट बङ्गालको खाडीमा निर्माण भएको टापुको नाम के हो? सही उत्तर हो न्युमोर। न्युमोर नामको टापु बनेको छ। प्रश्न नम्बर 80, धोलम्बा हिमनदी कुन हिमालबाट निश्रित भएको हो? अर्थात् कुन हिमालबाट उत्पत्ति भएको हो? सही उत्तर हो रोलवालिङ हिमाल। प्रश्न नम्बर 81, राराताल कुन नदीले आफ्नो बाटो बदल्दा निर्माण भएको हो? कुनै एउटा नदीले बाटो बदल्दाखेरि रारातालको निर्माण भएको हो भनिन्छ। यसको सही उत्तर हो हुम्ला कर्णाली। हुम्ला कर्णालीले आफ्नो बाटो बिराउँदा रारातालको उत्पत्ति भएको हो। प्रश्न नम्बर 82, विश्वकै सर्वाधिक उचाइमा धान खेती कहाँ गरिन्छ? यसको सही उत्तर हो जुम्लाको पात्रासी गाउँमा जुम्ली मार्सीको खेती गरिन्छ, जुन 2850 मिटर समुद्री सतहभन्दा माथि रहेको छ। प्रश्न नम्बर 83, सहस्रधारा झरना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो पर्वत जिल्ला। सहस्रधारा झरना पर्वत जिल्लामा छ। प्रश्न नम्बर 84, दिपेन्द्र शिखर भन्ने नेपालको कुन स्थानलाई चिनिन्छ? सही उत्तर हो श्री अन्तु डाँडा इलाम, जहाँबाट नेपालको पहिलो सूर्योदय देखिन्छ। प्रश्न नम्बर 85, टेक्निकल माउन्टेन भनी कुन हिमाललाई चिनिन्छ? सही उत्तर हो अमादब्लम। प्रश्न नम्बर 86, कपिल ताल भनी कुन ताललाई चिनिन्छ? यसको सही उत्तर हो घोडाघोडी ताल, यो कैलाली जिल्लामा रहेको छ। प्रश्न नम्बर 87, तिनाउ नदीको धार्मिक तथा पौराणिक नाम के हो? तिनाउ नदीलाई पौराणिक नाम स्वरूप तिलोत्तमा भनी राखिएको थियो। प्रश्न नम्बर 88, महाकाली नदी उत्पत्ति भएको हिमशृङ्खला कुन हो? सही उत्तर हो जस्कर हिमशृङ्खला र यो लिपुलेक भन्ने ठाउँबाट हो। प्रश्न नम्बर 89, मेची नदी भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? यसको सही उत्तर हो महानन्दा। प्रश्न नम्बर 90, इन्द्रावती र सुनकोशी नदी कुन ठाउँमा पुगेर एक आपसमा मिल्छन्? इन्द्रावती र सुनकोशी नदी काभ्रे पलाञ्चोक जिल्लाको दोलालघाटमा मिल्दछन्। सही उत्तर हो दोलालघाट, काभ्रे पलाञ्चोक। प्रश्न नम्बर 91, सावर छालाको लागि प्रसिद्ध जिल्ला कुन हो? सावर छालाको लागि प्रसिद्ध जिल्ला दोलखा रहेको छ, दैलेख रहेको छ, सरी दैलेख। प्रश्न नम्बर 92, चीन र भारतसँग सिमाना नजोडी नेपालभित्रै अवस्थित 8000 मिटर अग्ला हिमालहरू कतिवटा रहेका छन्? नेपालभित्र जम्मा 8वटा छन् 8000 मिटर अग्ला र नेपालभित्रै सिमाना रहेका 3वटा हिमशृङ्खला रहेका छन् र 5वटाले अन्य देशहरू पनि छोएका छन्। जन्नु हिमशृङ्खला कुन हिमालको अर्को प्रसिद्ध नाम हो? यसको सही उत्तर हो कुम्भकर्ण। प्रश्न नम्बर 94, नेपालको सबैभन्दा कम वर्षा हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा थोरै वर्षा हुने ठाउँ मुस्ताङ जिल्लाको लुमान्थाङ क्षेत्र हो, जहाँ अत्यन्तै कम वर्षा हुने गर्दछ। प्रश्न नम्बर 95, नेपाल भारत व्यापारका लागि कतिवटा व्यापारिक नाकाहरू सञ्चालनमा ल्याइएको छ? यसको सही उत्तर हो 27वटा। प्रश्न नम्बर 96, नेपालको सानो स्विजरल्यान्ड भनी कुन ठाउँलाई चिनिन्छ? र साथीहरू, नेपालको सानो स्विजरल्यान्ड भनी जुम्ला उपत्यकालाई चिनिन्छ। यसको सही उत्तर जुम्ला उपत्यका। अर्को प्रश्न रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो बागलुङ जिल्ला।
प्रश्न नम्बर 98, चीनलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन्? चीनलाई मात्र छुने नेपालका जिल्लाहरू जम्मा 13वटा छन्। प्रश्न नम्बर 99, भारतलाई मात्र छुने जिल्ला नै कतिवटा रहेका छन्? यसको सही उत्तर हो 25वटा र चीन र भारत दुवैलाई छुने जिल्लाहरू चाहिँ 2वटा छन्। र प्रश्न नम्बर 100 रहेको छ, नेपालभित्रका सीमावर्ती जिल्लालाई मात्र छुने जिल्लाहरू कतिवटा रहेका छन्? अर्थात् अन्य देशलाई नछुने नेपालका जिल्लाहरू जम्मा छन् 37वटा। हवस् त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव एवं कमी कमजोरीहरू भए कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र आगामी दिनमा कस्तो सामग्रीको अपेक्षा गर्नुभएको छ सो पनि कमेन्टमा उल्लेख गरिदिनुहोला, ताकि हामीलाई अर्को भिडियो बनाउनको लागि मार्गदर्शन प्राप्त होस्। अनि अन्त्यमा हाम्रो यस च्यानल लोकसेवा अपडेट्सलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला अनि सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि हामीले राख्ने प्रत्येक भिडियोहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहोस्। हवस् त, धन्यवाद, शुभ समय।